आउनुभयो र उहाँले साझेदारीमा एउटा के अरे श्रवण शक्ति गुमाएकाहरूलाई शिविर राखेर उपचार गर्ने भन्ने किसिमको कुरा लिएर आउनुभयो, हामीलाई जायज लाग्यो र उहाँ त्यस तदनुरूप 60% उहाँको दायित्व र 40% हाम्रो दायित्वमा यो कार्यक्रम हामी सुचारू गर्न गइरहेका छौँ। सर्वप्रथम त पहिले स्वयंसेविकाहरूलाई सचेत गराउनका लागि तालिम दियो, त्यसपछि स्वास्थ्य कर्मीहरूलाई हिजो सम्पन्न भयो र आज पहिलो यहाँ शिविर सञ्चालन हुन गइरहेको छ। जुन शिविर के अरे सामाजिक विकास नहुँदासम्म कुनै पनि देशको विकास हुन सक्दैन। त्यही तदनुरूप हामी यो काम गरिरहेका छौँ र हामी चाहन्छौँ हामी समृद्ध दंगीशरण बनाउनको लागि हाम्रो सपना छ। समृद्ध दंगीशरण, सुखी दङ्गीशरणवासी भन्ने मूल उद्देश्य रहेको छ। त्यो गर्नको लागि अवश्य पनि सबै स्वस्थ हुनुपर्छ र चेतनशील हुनुपर्छ। त्यस कारणले यस्ता किसिमका शिविरहरू हामीले खोलेका छौँ र नितान्त हामी यहाँ के अरे यो दङ्गीशरणमा रहेका गरिब, विपन्न, असहाय वृद्ध वृद्धाहरूलाई हामी सेवा दिने उद्देश्यका साथ हामी आएका हौँ। त्यसैले हामी कुनै शासकको रूपमा नभएर सेवकको रूपमा छौँ। जस्तो सुकै अवस्थामा पनि यहाँहरूलाई